The kitchen वर्ल्डमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म आज तपाईहरुको लागि चाहिँ एकदम सजिलो तरिकाको मुलाको पकौडाको रेसिपी लिएर आएको छु। यो बनाउनु एकदम निकै सजिलो छ। तपाईहरु सबैजनाले यो एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। एकदम बनाउनु सजिलो हुनुका साथसाथै एकदम टेस्टी पनि छ, एकदम मिठो पनि छ। यो जाडोमा त झन् यो एकदम नै मिठो हुन्छ। त्यही भएर यो जाडोमा चाहिँ एकचोटि मुलाको पकौडाको स्वाद तपाईहरु सबैले लिनुहोला। यसको लागि मैले 250 ग्राम यहाँनिर मुला लिएको छु। अब यो मुलालाई चाहिँ हामीले यसको पहिला छिल्का तास्नुपर्छ हैन। छिल्का तासियो त्यसपछि यसलाई चाहिँ यसरी मैले काटे जस्तै एकदम मसिनो तरिकाले काट्नुपर्ने हुन्छ। मोटो काट्यो भने पकौडा राम्रो हुँदैन, एकदम मसिनो गरी यसलाई काट्ने। मैले यहाँ सबै मसिनो गरी यसरी काटेको छु, तपाईहरु पनि यसरी काट्नुहोला। त्यसपछि मैले यहाँनिर यसको लागि चाहिने मसलाहरू लिएको छु। नुन, खोर्सानी, मसला, नुन छ अनि गहुँको आटा छ। अनि यसरी मैले मसिनो गरी काटेँ। यो गहुँको आटा हो, गहुँको आटाबाट यो हामी बनाउन सक्छौँ। यसको लागि हामीले बेसन प्रयोग गर्नु पर्दैन। अब यसलाई सुरुमा यसरी हाल्ने अनि हालिसकेर पानी हाल्नु हुँदैन, किनभने मुलाबाट पनि पानी निस्किन्छ, जसले गर्दाखेरि अब यो धेरै पानी भयो भने राम्रो हुँदैन, बन्दैन। त्यही भएर सुरुमा चाहिँ हामीले त्यो गहुँको पिठो राखिसकेपछि चाहिँ अब यी मसलाहरू हाल्नुपर्ने हुन्छ। यी मसलाहरू हालेर यसलाई हामी मजाले मोल्नुपर्छ, पानी नहालिकन। सुरुमै पानी हाल्यो भने बिग्रिन्छ। अब पछि चाहिँ यसरी अब थोरै थोरै पानी हाल्नुपर्छ, थोरै थोरै पानी हाल्दै यसलाई मोल्दै बनाउनु पर्ने हुन्छ। एकैचोटि धेरै पानी हाल्यो भने यो बिग्रिन सक्छ, त्यही भएर तपाईँहरूले थोरै थोरै पानी हालेर चाहिँ यसलाई बनाउनु होला, मजाले मिक्स गर्नु होला। म यहाँ मिक्स गर्दैछु, हेर्नु त यो मिक्स गरिसकेपछि कति राम्रो भयो। अब यता मैले कराई तताएर यहाँ तेल हालिसकेको छु। तेल धेरै पनि चाहिँदैन, थोरै तेलबाट हामी यो बनाउन सक्छौँ। यहाँ मैले 4 चम्चा चाहिँ तेल हालेको छु, तपाईँहरू पनि त्यसरी हालेर यहाँ मैले बनाए जस्तै अब यो सबै कराईमा राख्नु होला। यसरी हाम्रो जति छ हामी यहाँ सबै यहाँ राख्छौँ। अब यसलाई यसरी दुवै साइडमा उल्टाइ पल्टाइ पकाउनु पर्ने हुन्छ। मैले यहाँ उल्टाइ पल्टाइ पकाउँदैछु। अब हेर्नुहोस् त यो गोल्डन भइसक्यो, ब्राउन भइसक्यो। अब हामी यसलाई चाहिँ निकाल्छौँ। यो हेर्नुहोस् त कस्तो राम्रो बजारको जस्तै होइन, प्याजी जस्तै बनेको छ यो। यो चाहिँ मुलाबाट बनाएको हो, हामीले प्याजबाट बनाएको होइन। हेर्नुहोस् त कति राम्रो भएको छ, कति राम्रो पाकेको छ मजाले। अब यसै गरेर हाम्रो जति पनि बाँकी छन् होइन, त्यो सबैलाई यसरी कराईमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसरी राख्दै उल्टाउँदै पल्टाउँदै यसलाई पकाउनु पर्ने हुन्छ। अब फेरि बाँकी भएकोलाई पनि मैले त्यसै गरेँ। अब त्यसै गरिवरी यसलाई उल्टाउँदै पल्टाउँदै पकाउने। एकदम यसलाई गोल्डन हुने गरी पकाउनु पर्ने हुन्छ। गोल्डन भइसकेपछि एकदम क्रिस्पी हुन्छ, मिठो हुन्छ। मैले लगभग यहाँ सबै पकाइसकेँ, यही मेरो लास्ट हो। यो सबै पकाइसकेपछि म तपाईँहरूलाई देखाउँछु मेरो कति पकौडा बनेको छ एक पावा मुलाबाट। हेर्नुहोस् त मैले यहाँ निकालिसकेँ एक पावा मुलाबाट। हेर्नु त कति धेरै पकौडा बनेको छ। तपाईँहरू पनि यो सबैजनाले बनाउनु होला, बनाएर यसको मिठो टेस्ट लिनु होला। हेर्नु त कति राम्रो यो बनेको छ। हेर्नुहोस् त मुलाको पकौडा कति राम्रो बनेको छ। म अब तपाईँहरूलाई यो टेस्ट गरेर देखाउँछु होइन, कति पाकेको छ कि छैन, कि काँचै छ होइन। तपाईँहरूलाई म देखाउँछु यहाँनिर। म अब यसलाई फुटाउँछु। हेर्नुहोस् त कति राम्रो यो मुलाको पकौडा बनेको छ। भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching.